त्यही कारण अब कसरी हुन्छ उसलाई उद्धार हुने कामहरू, पूजापाठहरू हैन। अब यो अब अहिले अब हामी मिङ्ज्याङ सुरु गर्दैछौँ। अब मिङ्ज्याङ्को अर्थ के हो भन्दाखेरि मिङ भनेको चाहिँ नाम हो, झ्याङ भनेको खास झ्याङ्गु एउटा पेपर राखेको छ नि, एउटा पेपर, त्यो चाहिँ मिङ्ज्याङ भन्छ, पेपरलाई जनाउँछ। अब हामीले यो बुद्ध वचनको शक्तिले के गर्छ भन्दाखेरि मृतकको चित्तलाई, मृतकको चाहिँ विज्ञान रूपी चित्तलाई चाहिँ बुद्धको शक्तिले, बुद्ध वचनको शक्ति भन्छ नि, साङ्घिकी का द्याम्बा, छोकी का द्याम्बा, गेदुनकी का द्याम्बा भन्छ, यसलाई ध्याम्बा धर्म भन्छ। बुद्धको वचनको सत्य वचनको शक्ति, धर्मको सत्य वचनको शक्ति हैन, सङ्घको सत्य वचनको शक्तिले चाहिँ यो तीन लोक जहाँ भए पनि अनि एक क्षणमा यहाँ आउने चाहिँ वातावरण बनाउँछ यो मिङ्ज्याङमा चाहिँ। अनि वातावरणबाट उहाँलाई कहाँ राख्छ भने यो पेपरमा जुन फोटो टाँसेको छ नि, यहाँ चाहिँ उहाँलाई राख्ने हो मृतकलाई। यहाँ राखेर अनि उसलाई चाहिँ कसरी हुन्छ व्रतको बारेमा, अहिले यो छेउभित्र छ व्रतको बारेमा प्रवचन दिने उसलाई, अनि उसलाई वाङ दिने हैन, चक्लीहरूद्वारा वाङ पाउँछ उहाँलाई, अनि ठुई गरिदिने उसलाई, उसको चाहिँ अब पाप कर्म क्लेश, नराम्रो कर्म क्लेशहरू शुद्धिकरण गरिदिने हो। त्यसरी चाहिँ अब त्यसपछि गुरुले के गर्छ, उसको चित्तलाई चाहिँ नम्से धापाङ भन्छ नि, धापाङ, उसको चित्तलाई चाहिँ अनि गुरुले भावना गरेर माथि सुखावती भुवनमा साङ्ग्य भगवानको सिंहमा पुर्याउने चाहिँ प्रयत्न गर्छ भनौँ न। अब ठ्याक्कै पुर्याउनको लागि त गुरुसँग पनि अब विद्या ज्ञान एकदमै बुद्ध नै हुनु पऱ्यो गुरु हैन। अब हामीले गर्ने भनेको कोसिस हो, कोसिस जे होस्। अब बुद्धको वचनमा आशीर्वाद छ, शक्ति छ। मेन कुरा उसको कर्म, मृतकको कर्ममा पनि भर पर्छ। उसको अब जीवित हुँदाखेरि के कस्तो कर्म गरेको छ, कतिको धर्मप्रति श्रद्धा आस्था भक्ति छ, त्यो अनुसार त्यो सबै जुर्यो भने चाहिँ उसले राम्रो हुने। र जे जस्तो भयो भने आजको यो कार्यक्रम, आजको यो नेटेनले चाहिँ उसलाई एकदम राम्रो हुन्छ है। सुखावती भुवनमा नभए पनि राम्रो लोकमा पुग्ने एउटा वातावरण चाहिँ बन्छ, त्यति चाहिँ अब ग्यारेन्टी छ न यो। किन भन्दा यो वज्रयानको धर्मको शक्ति भनेको चाहिँ एकदम अचिन्त्य हुन्छ हो। त्यही कारण अनि त्यसरी उसको चित्तलाई चाहिँ माथि पठाइसकेपछि अब त्यो बाँकी रह्यो उसको त्यो कागज। कागजले चाहिँ के प्रतिनिधि गर्छ भन्दाखेरि उसको के भन्छ, उसको शरीर। अब चित्त माथि पठाएन, अब उसको शरीर रह्यो नि त। अब यो शरीरलाई चाहिँ हामीले पञ्चबुद्धको आगोमा दहन गरिदिने हो। पञ्चबुद्ध पनि भन्छ, पञ्चज्ञान पनि भन्छ। तपाईँले हेर्नु होला आगोमा चाहिँ पाँचवटा कलर हुन्छ, पाँचवटा रङ हुन्छ आगोमा है, सेतो, रातो, निलो, हरियो, पहेँलो। राम्रो हेर्नु त आगोमा पाँचवटा कलर छ। त्यो आगो पाँचवटा कलर चाहिँ के जनाउँछ भन्दाखेरि पञ्चबुद्ध जनाउँछ, पञ्चज्ञान जनाउँछ। पञ्चज्ञानको आगोले चाहिँ अब उसको बाँकी रहेको शरीरको शेष, अब यो मिङ्ज्याङमा बाँकी रह्यो नि त, ओ त्यो शरीरको शेष जलाउँदाखेरि चाहिँ अनि बाँकी रहेको उसको नराम्रो कर्म क्लेश त्यो सबै पञ्चज्ञानको आगोले चाहिँ शुद्धिकरण गरिदिन्छ। अनि त्यो शुद्धिकरण गरेपछि अनि त्यसकारण त्यो पुण्यले चाहिँ त्यो मृतकलाई चाहिँ अनि राम्रो जुनी पाउने हो, त्यो कारण त्यो हो है। त्यो मिङ्ज्याङ चाहिँ एकदम आवश्यक भन्ने कारण त्यो हो नि त, किन उसले वाङ पनि पाउँछ नि त। अब तपाईँ हामीले देख्दैन, तर उहाँ चाहिँ आउनुहुन्छ यहाँ आज मृतक चाहिँ है। हो त्यस्तो। त्यही कारण अब हामी पनि त एक दिन मरेर जानुपर्छ, ऊ मात्रै होइन, हामी सबै जानुपर्छ है। ढिलो चाँडोको मात्रै कुरा हो। आजको 100 वर्षमा कोही पनि हुँदैन हामी यहाँ। अब 140-50 वर्ष बाँच्यो भने अर्को कुरा, त्यस्तो बाँच्ने त कोही पनि छैन। बुद्ध आउँदाखेरि त मान्छेहरूको आयुमान 100 वर्ष थियो अरे, अब अहिले त घटेर कति पुग्यो, 70-80 पुग्यो होला होइन। अब अझै पनि 2000 वर्षपछि मान्छेहरू कति बाँच्छ भन्दाखेरि 10 वर्ष मात्रै बाँच्ने समय पनि आउँछ मैत्री बुद्धको समयमा। त्यस्तो हाम्रो आयु घट्दैछ। त्यो किन भन्दा यो प्रकृतिको नियम हो, जन्मेपछि जो पनि जानुपर्ने, ढिलो चाँडो। र त्यही कारण हाम्रो यो अमूल्य जीवनलाई खेर फाल्नु हुँदैन भन्ने कारण त्यो हो नि त। केही न केही पुण्य गर्नुपर्छ ताकि मरेर जाने बेलामा पछुतो नहोस् है। ओहो मैले जीवन त हुँदाखेरि चाहिँ यति कर्म त गरेको छु, म मऱ्यो भने पक्कै पनि नराम्रो ठाउँमा त म जाँदिनँ होला भन्ने खालको विश्वास भयो भने सबभन्दा ठुलो त्यो हो। अब अहिले चाहिँ समय बर्बाद गर्ने, बेकारको टाइममा खेर गर्ने होइन, खालि पैसा पैसा भनेर कुदिरहेछ होइन, नाम नाम भनेर कुदिरहेछ, जति भयो पनि नपुग्ने। के भन्छ, जति भए पनि अझ त्यो प्रेतले तोर्मा खोजेको जस्तो झुम्बोको तोर्मा छ भनेर भने चाहिँ कुशलाम सुलाम अझै पनि पैसाको पछाडि दौडेर बस्यो भने एक दिन अचानक मृत्यु आयो भने चाहिँ त्यो बेलामा पछुतो भए केही पनि हुँदैन। मसँग यत्रो पैसा छ, म यमराजलाई चाहिँ घुस दिन्छु भन्ने ठाउँ पनि छैन नि त होइन।
अघि यहाँबाट चाहिँ मामा भान्जा आफ्नै मान्छे हुनु पऱ्यो उसलाई फकाउनुको लागि, त्यो पनि होइन, उहाँले त नियमअनुसार जानुपर्छ हो। त्यही कारण अनि सबभन्दा राम्रो चाहिँ जीवन्त हुँदाखेरि समयले हामीले पर्खिँदैन। हाम्रो जीवन भनेको एकदम अनित्य हो। हामी आफैले हेरेर पनि थाहा हुन्छ नि त, जन्मेदेखि अहिलेसम्म कतिजना मरेर गयो होइन, आँखाले देखेको कानले सुनेको कतिजना मरेर गयो, आफू पनि त लाइनमा छ नि त। अब तिनीहरूले के लगेर गयो त? यत्रो कमायो, यत्रो गर्यो, जग्गा जमिन जोड्यो होइन, यत्रो सम्पत्ति थोर के चाहिँ लगेर गयो त? हामी आफै पनि देखिरहेको छ नि त। आखिर के लगेर जाँदो रहेछ भने हामीले गरेको कर्म, कर्म भनेको मनसँगै बस्ने हो। पाप गऱ्यो भने मनसँग बस्ने हो। के हो लेदी सेम ठिमा सुन्दो ठोक भन्छ नि, हाम्रो कर्म चाहिँ हाम्रो मनसँग छाया जस्तै रहन्छ अरे, सधैँ जहाँ गए पनि त्यो मनसँगै जान्छ। त्यही कारण त्यस्तो कर्म चाहिँ हामीले गर्नु पऱ्यो। यो भौतिक कुराहरू भनेको सम्पत्ति भन्ने कुराहरू चाहिँ क्षणिक बाँचुन्जेलको लागि हो, त्यो चाहिन्छ, त्यो राम्रो हो होइन, कमाउनु राम्रो हो, त्यो पनि पुण्य भएन भने नहुने रहेछ नि त। आफूसँग पुण्य छैन भने जति पसिना बगाए पनि नहुने रहेछ नि त। त्यही कारण के भन्छ बुद्धहरूले के भन्नुभएको छ, भेपा रिरब जम जेपाले सोनम मेताक जम सकबा। कोसिस चाहिँ दुःख मेहनत चाहिँ पहाड जत्रो गर्नुभन्दा पनि पुण्य चाहिँ आगोको झिल्का जति कमाएको चाहिँ राम्रो हो कि। पुण्य भएन भने जति पसिना बगाए पनि के हुँदैन। त्यही कारण पुण्य कमाउने, पुण्य भयो भने के हुन्छ, यो जुनीमा पनि खुसी सुख, अर्को जुनीमा पनि खुसी सुख है। अब हामीसँग हाम्रो सम्पत्ति सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ पुण्य हो नि त। जुन सम्पत्ति चाहिँ हामीले मरेर जति जुनीमा पनि लान पायो नि त। भौतिक सम्पत्ति भनेको एक जुनीको लागि, बाँचुन्जेलसम्मको लागि हो है। त्यही कारण चाहिँ अब मर्ने मान्छे मरेर गइसक्यो, अब त्यति उसको लागि धेरै रुएर चिन्ता गरेर पनि काम छैन। जे होस् अब कसरी हुन्छ उसको चाहिँ राम्रो होस्, उसले चाहिँ राम्रो जुनी लियोस् भनेर चाहिँ हामीले कामना गर्नुपर्छ। र आज यहाँ तपाईँहरू जो जो आउनुभएको छ सबैले मुख खाली नबसिकन भानी जप्ने हो, मृतकको लागि कामना गर्ने बिचरा होइन। अब जे होस् तपाईँहरू हाम्रो कामना नै सबभन्दा ठुलो हो नि त, मन नै सबभन्दा ठुलो हो। हामीले मनभित्रबाट उसको लागि भने एकचोटि जप दियो भने त्यो पुण्यले चाहिँ पक्कै पनि उसलाई चाहिँ राम्रो हुन्छ। अनि यहाँ आएर यत्तिकै गफ गऱ्यो, चिया खाजा खायो, अनि ऋणको बारी बोकेर गयो होइन। ऋण हो नि त यो पनि होइन। अघि यहाँ आएर थुप्रो पैसा दिएर जानु पऱ्यो मृतकको लागि होइन। जे होस् यहाँ आएर तपाईँहरू अब जम्मा आउनु, भेट्न आउनु राम्रो हो। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ यसो मलम गरिदिने होइन, सकेको प्रार्थना गरिदिने। अब छोपहरू चढाउनु भयो, त्योबाट पुण्य पायो। त्यही कारण यो चाहिँ मृतकको मात्रै पूजा नभइकन तपाईँ जुन अब घर परिवारले मृतकको लागि आयोजना गरेको पूजा, त्यस कारणले घरको परिवारलाई पनि एकदम अचिन्त्य पुण्य कमाउने माध्यम पनि हो यो। किनभने आज यस्तो गहन वज्रयानको गहन पूजा गरेको छ नि त, वेचोक नाम्चे वेचोक भन्ने चाहिँ गगन धर्म निधिबाट निकाल्नु भएको चाहिँ तेर्देन भेगी दोर्जीले निधिबाट निकाल्नु भएको चाहिँ पूजा हो नि त। यो पूजा विधि एकदम यसको आशीर्वाद एकदम ताजा, एकदम ताजा ताजा। अब तेरमा भन्छ नि हामी निधि, निधि चाहिँ एकदम ताजा हुन्छ, एकदम शक्तिशाली हुन्छ। यहाँ तोर्माहरू यसरी बनाउनु भएको छ है, मण्डला स्थापना गरेर होइन। हामीले चाहिँ अघि यो पूजाको सुरुमै होइन साङ्ख्य उपामे उहाँको सभासहित हामीले आमन्त्रण गरिसकेका छौँ यो पूजा विधिद्वारा। उहाँहरू पालेर बसिसक्नु भएको छ मण्डलामा। तर हाम्रो यो के भन्छ आँखाले त देख्दैन, किन भन्दा हामीसँग कर्म क्लेश पाप धेरै छ, हामीले देख्दैन नि त। तर पनि मनले विश्वास गर्ने हो। तर शास्त्रको आधारमा चाहिँ उहाँहरू पाल्नु भइसक्यो। बुद्ध स्वयंले के भन्नुभएको छ, घाँसी थुपा यी जेबा दिँदैन थुपा सु भन्छ नि। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ अरे। त्यस्तो रीति हुन्छ बुद्धहरूसँग, त्यस्तो शक्ति हुन्छ। देला जेङ्गी लाबाट त्यो व्यक्तिलाई चाहिँ आशीर्वाद पाउँछ अरे कि। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ र त्यो व्यक्तिलाई चाहिँ आशीर्वाद पाउँछ। हो, त्यही कारण तपाईँहरूले पनि यसरी बुद्धलाई सम्झिने, चेनेसीलाई सम्झिने, अनि आफ्नो समय खेर नफाल्ने, अलिकति भए पनि मान्ने गर्ने। यो मानिसको जीवनमा जति जे गरे पनि आखिर त्यो सबै केही छैन रहेछ कि लानु भनेको तपाईँहरूलाई थाहा हुन्छ नि। बरु तपाईँले अलिकति धर्म कमाउनुहोस्, ओहो मैले केही गरेँ भन्ने खालको मन पनि सन्तुष्टि हुन्छ नि त। अरू जे काम गरे पनि त्यो खाली जस्तो होस्, खाली जस्तो केही पनि छैन। अनि जीवन भनेको त सपना जस्तो रहेछ, तपाईँहरूले देख्नुभयो होइन। अब अघि बिहान यहाँ आएर पूजा सुरु गऱ्यो, अहिले हेर्दाखेरि त्यो सबै सपना हो होइन। अब अहिले पूजा सक्छ, हामी सबै आफ्नो आफ्नो ठाउँमा फर्किन्छ, त्यहाँ पुग्दाखेरि सबै सपना हो, बितेको कुराहरू सबै सपना हो। अब भविष्यको के, अब हामी हुन्छ कि हुँदैन थाहा पनि छैन। हाम्रो जीवन भनेको वर्तमान हो नि त, वर्तमानमा राम्रो गर्ने हो, पुण्य जसरी हुन्छ आफ्नो अमूल्य समय खेर नफाल्ने। त्यही कारण अघि मैले भनेको जस्तो पूजा विधिद्वारा यहाँ देवगणलाई आमन्त्रण गर्ने पाठमा चाहिँ अनि साङ्ख्य होपामे बुद्ध अमिताभ लगायत उहाँको सभाहरूसहित पालेर मण्डलामा बस्नुभएको छ है। धेमन मलमभित्र भन्नुभएको छ दगी चुपुर मिगी मातोया राङसेम हिला राङसेम हिला लामेर सल भन्नुभएको छ नि त। यो मेरो पानीको फोका रूपी, पानीको फोका जस्तो हो नि यो आँखा। यो आँखाले नदेखे तापनि यो मनभित्र प्रष्ट छ भन्नुभएको छ नि त। त्यही कारण देवगणहरू पाल्नुहुन्छ। पालेर चाहिँ अब हामीले यो मन्त्र जपद्वारा अनि उहाँहरूबाट आशीर्वाद लिने, अनि यो बुम्बा भन्ने कलश राखेको छ नि, त्यो कलशलाई पनि अधिष्ठान गर्ने, उहाँहरूलाई भावना गरेर मन्त्र जप्दाखेरि अनि उहाँहरूको शरीरबाट चाहिँ अमृत वर्षा भएर त्यो कलश बढ्छ। अनि त्यो पानी, त्यो जल चाहिँ एकदम पवित्र भयो। त्यो जलले चाहिँ अनि त्यसमा दुईवटा बुम्बा हुन्छ, एउटाले चाहिँ माथि के भन्छ भुम्ला देवगणको काम गर्छ भने एउटाले चाहिँ तल शुद्धिकरण गर्ने काम गर्छ। चोबुम दालेबुम भन्छ नि, दुईवटा कलश हुन्छ है। हो त्यो कलश। अनि त्यो कलशको पानी तपाईँहरूले ग्रहण गर्दाखेरि पनि यो त एकदम पवित्र अमृत हो भन्ने सम्झेर ग्रहण गर्नुपर्छ। त्यसले चाहिँ तपाईँहरूको कर्म क्लेशहरू सबै शुद्ध हुन्छ, अनि अरू पनि दशाग्रहहरू सबै शुद्ध हुन्छ। हो त्यसरी। अनि त्यसपछि हामीले अब छोपहरू चढायो, अब त्यहाँ अर्घम पाद्यम पुष्पे सबै पूजाहरू चढाउनु भएको छ नि त, द्रव्यहरू, यो सबैको पुण्य चाहिँ अनि आजको मृतक र मृतकको परिवारले पाउँछ। र तपाईँहरू पनि आएर छोप चढाइदिनु भयो, तपाईँहरूले पनि एकदम धेरै पुण्य पाउनुभयो है। अनि योसँग तपाईँहरू पनि ओम आमी देवाठी ओम आमी देवाठी भनेर साङ्ख्य उपामीको मन्त्र जप्यो भने चाहिँ अनि तपाईँहरू पनि आफूलाई पनि राम्रो, मृतकलाई पनि राम्रो हो। त्यही कारण अनि यसरी अनि उहाँहरू देवगणहरूले छोपलाई पनि के गर्नुभयो, अधिष्ठान गर्नुहुन्छ। अधिष्ठान गरेपछि छोप एकदम पवित्र भयो है। छोप, त्यही कारण छोपलाई चाहिँ हामीले एकदम पवित्र मानेर खानुपर्छ। त्यो खाना खाएको जस्तो, खाजा खाएको जस्तो यसरी खानु हुँदैन कि, एकदम पवित्र मानेर खानुपर्छ छोपलाई। किन भन्दा देवगणहरूले अधिष्ठान गरेपछि पवित्र भयो नि त। हो त्यो छोप ग्रहण गर्दाखेरि चाहिँ अनि तपाईँहरूको कर्मक्लेश शुद्ध हुने, तपाईँहरूले सिद्धिको योग्य हुने, अनि तपाईँहरूको चाहिँ कर्मक्लेश शुद्ध हुने, तपाईँहरूको चाहिँ बाधाहरू जीवनमा केही खड्कोहरू नराम्रो दशाग्रहहरू छ भने त्यो पनि शान्त हुन्छ। हो त्यसरी ग्रहण गर्ने। अनि त्यसपछि अब तपाईँहरूले माथि बत्ती बाल्नुभयो होइन। हो त्यसरी अब धेरै पुण्यहरू सञ्चय गर्नुभएको छ। त्यही हो, अब ढिलो चाँडो हामी सबै एक दिन जानुपर्छ, हामी लाइनमा छौँ नि त। त्यही कारण अब बढ्दोको समयमा चाहिँ 49 दिनसम्म चाहिँ अघि मैले भनेको जस्तो सुरु सुरुमा 18-19 दिनसम्म चाहिँ शान्त देवगणहरू आएर उद्धार गर्छ कि हो। त्यसपछि शान्त देवगणले पनि उद्धार गर्न नसकेपछि अनि क्रोधी देवगणहरू पाल्नुहुन्छ। क्रोधी देवगणहरू चाहिँ एकदम भयङ्कर डरलाग्दो रूप आगोको ज्वालाभित्रबाट आउनुहुन्छ है। त्यो बेलामा चाहिँ अनि आवाजहरू पनि डरलाग्दो आवाजहरू है, डरलाग्दो आवाजहरू त्यस्तो आउँछ कि कस्तो आवाज आउँछ भन्दाखेरि अनि विभिन्न टाउको भएको आउँछ नि डरलाग्दो डरलाग्दो देवगण क्रोधी रूपहरू चाहिँ अनि आकाश बढेर सोहे सोहे ग्यब ग्यब हुङ हुङ फैट फैट गर्दै अनि एकदम क्रोधी आवाजसहित आउनुहुन्छ। त्यो हामीले चिन्नु पर्यो त्यो बेलामा, किन भन्दाखेरि त्यो सबै हाम्रो मनको स्वभाव हो, मनबाटै उदय भएको हो। त्यो सबै मलाई उद्धार गर्नको लागि आउनुभएको, म त्यसरी डराउनु हुँदैन। एउटा हिसाबले म डराएर पनि मलाई केही पनि हानि नोक्सान हुँदैन, किन भन्दाखेरि यो शरीर त छैन नि, भौतिक शरीर भए पो दुख्छ, काट्छ, नोक्सान हुन्छ। भौतिक शरीर छैन, मन भनेको त आकाश जस्तो हो नि त, खाली होइन, खालीमा चाहिँ केही पनि नोक्सान हुँदैन भनेर चाहिँ त्यो सम्पूर्ण देवगणहरू यो मनकै एउटा प्रलय, यो मनको एउटा रूप हो, यो मनकै स्वरूप हो भनेर चिन्न सक्यो भने चाहिँ हामी बढ्दोबाट चाहिँ उद्धार हुन सक्छ हो। अनि त्यस्तै त्यस्तै अब देवगणहरू कसरी आउँछ, 100वटा घाम चाहिँ 1 लाखवटा घाम चाहिँ एकचोटि उदय भएको जस्तो हो। त्यसरी भगवान्हरू प्रकाशमय भगवान्हरू त्यसरी देवगणहरू बढ्दोमा त्यसरी हामीले उद्धार गर्नको लागि चाहिँ पाल्नुहुन्छ अरे है। हो त्यही कारण त्यो समयमा हामीले यसरी सम्झिन सक्यो भने चाहिँ अनि हामीलाई उद्धार हुन्छ है। अनि त्यहाँ देख्ने विभिन्न आवाजहरू, विभिन्न प्रकाशहरू है। यहाँ भन्नुभएको छ नि सिठो सिठो हो, यहाँ भन्नुभएको छ नि त सिठोइ कुशर्व थम्चे राङ्गी रिग्बे राङसु हिनो ढा थम्चे राङडा हिनो वे थम्चे राङवे हिनो देला थेचोम न निमा बर्दोमा प्रकट हुने जति पनि प्रकाशहरू छ त्यो सबै आफ्नै चित्तबाट प्रकट भएको उदय भएको प्रकाश हो हैन। जति पनि आवाजहरू छ त्यो सबै मेरै आवाज हो। जति पनि प्रकाशहरू छ, जति पनि रूपहरू छ त्यो सबै मेरै मनको स्वभाव हो भनेर चिन्न सक्यो भने चाहिँ त्यतिकैमा हामी चाहिँ अनि भर्दोबाट चाहिँ अनि उद्धार हुन्छ है। हो, त्यस्तो भन्नुभएको छ। यो कुराहरू तपाईँहरूले मनमा राख्नु होला। र अब 21 दिनमा चाहिँ घेवा गर्नुपर्ने एकदम महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि 21 दिनसम्म चाहिँ त्यो मृतकले चाहिँ ऊ जीवित हुँदाखेरि जे गरेको छ त्यही सोच विचार लिएर हिँड्छ कि म जीवित छु भनेको जस्तै ऊ जीवित हुँदाखेरि उसले के गर्छ, घर परिवारलाई चासो लिने होइन, आमाले मेरो लागि के गरिदिन्छ, भुवाले मेरो लागि के गरिदिन्छ, यो घरमा के भइरहेछ भनेर उसको जीवित हुँदाखेरिको कुरालाई मात्रै ध्यान दिन्छ कि उसले 21 दिनसम्म। अनि हामीले पनि ठ्याक्कै उसको लागि यो ठुल्ठुलो कार्यक्रमहरू उसको लागि उसको उद्धारको कार्यहरू गरिदियो भने उसले पनि चासो लिने अनि हामीले पनि गरिदिने। त्यो हुँदाखेरि ठ्याक्कै जुऱ्यो नि त, ठ्याक्कै जुरेपछि अनि हातमा हात मिलाएको जस्तो हुन्छ, ठ्याक्कै जुरेपछि उसलाई चाहिँ अनि उद्धार हुन्छ उसलाई। अनि 21 दिनपछि चाहिँ के हुन्छ, उसले हामीले उसको लागि जति गरे पनि खासै उसले चासो लिँदैन। उसले के गर्छ भन्दाखेरि अनि पछि जुनीको लागि बढी सोच्छ अरे उसले, अब यो जुनी त सक्यो मेरो, अब अर्को जुनीमा म कहाँ जन्म लिन्छु होला, कहाँ जान्छु होला भनेर खालि भविष्यको कल्पना गरेको कारणले अनि हामीले उसको लागि जति गरे पनि उसले खासै चासो लिँदैन। तर उसलाई पाउँदै नपाउने भन्ने चाहिँ कुरा होइन, पाउनु त पाउँछ, तर 21 दिनमा गरेको घेवा जस्तो चाहिँ हुँदैन अरे कि हामीले उसको लागि गरिदियो भने उसले खासै चासो लिँदैन। हो, त्यही कारण 21 दिनमा चाहिँ गर्न सक्यो भने सबभन्दा राम्रो घेवाहरू। अब 21 दिनपछि उसले त्यसपछि ऊ कहाँ पुग्छ, शिवा बर्दोमा पुग्छ। उसले पछि जुनीको लागि मात्रै सोध्छ, म कहाँ जन्म लिन्छु होला, म केमा जन्म लिन्छु होला। अब आफ्नो कर्म अनुसार कहिले कहिले आफ्नो यो शरीर पनि कस्तो कस्तो देख्छ अरे कि, त्यस्तो हुन्छ है। अनि त्यसपछि अब यो शास्त्रमा भनेको कुराहरू हो है। अनि बर्दोमा चाहिँ हामी कहिले पनि हतार गर्नु हुँदैन अरे। कहिले कहिले एकदम हावाहुरी आएको जस्तो, हामी भागेको जस्तो, ओत लाउने ठाउँ खोजेको जस्तो त्यस्तो पनि अनुभूति हुन्छ। अनि हामी चाहिँ हतारमा बर्दोमा हावाहुरी आयो भनेर ओत लाउने ठाउँ भागेर कुना गुफादेखि छिरिहाल्यो भने कहाँ जान्छ, हामी पशुलोकमा जन्म लिने, त्यस्तो हुन्छ। किन बर्दोको प्राणी चाहिँ के हो, अङ्पो कुन्साङ हिल्युदेन भन्नुभएको छ नि त। सम्पूर्ण इन्द्रियहरू, यो बौद्धिक इन्द्रिय नभयो भने यो चित्तको इन्द्रिय, चित्तको स्वभावमा सम्पूर्ण इन्द्रिय पुगेको हुन्छ। अनि उसँग अभिज्ञा पनि हुन्छ। त्यही कारण बर्दोमा आत्तिनु हुँदैन, छटपटिनु हुँदैन, राम्रोसँग मनले परीक्षण गरेर ओ अब म यहाँ गयो भने कहाँ जन्म लिन्छु होला भनेर आफ्नो मनमा हेऱ्यो भने देख्न सक्ने त्यस्तो हुन्छ बर्दोको प्राणीलाई चाहिँ। जस्तै तपाईँहरू यहाँ अब कति लामा गुरुहरू हामी हुनुहुन्छ, तपाईँहरू घर परिवार हुनुहुन्छ, तपाईँहरू प्रत्येकको मनमा के सोचिरहेको छ उसको बारेमा त्यो पनि उसले थाहा हुन्छ। त्यस्तो हुन्छ नि त बर्दोको प्राणीहरू। त्यहाँ लामाहरूले पनि अब लोभ लालच लिएर मनमा त्यसरी उसको लागि पूजा पाठ गऱ्यो भने उसले चाहिँ ल यो लामाहरूले नै मलाई झुक्यायो भन्ने खालको सोच लिन्छ अरे, अनि उसको मनमा रिस आउँछ अरे। त्यही कारण अब हामी गुरुहरू पनि त्यो मनमा माया करुणाको भावना, ओहो उसको उद्धार होस्, उसलाई चाहिँ पक्कै पनि राम्रो जुनी होस्, जसरी पनि राम्रो जुनी होस् भनेर चाहिँ अनि देवगणलाई के भन्छ आह्वान गर्ने, आफ्नो शुद्ध मनले बोधिचित्तको सङ्कल्पले पूजापाठ गर्ने, यसरी गरिदिनुपर्छ नि त। अनि घर परिवारले पनि उसको लागि राम्रो सोच्ने है, जति सक्छ आफ्नो अब आर्थिक भौतिक जे सकिन्छ उसको लागि अनि यसो पूजापाठहरू गरिदिने। अब जस्तै हामीले उसको त्यो इष्टदेव स्थापना गर्ने कुराहरू पनि आउँछ नि त, यो इष्टदेव होला होइन तारा, अब यो पनि एकदम राम्रो हो नि त, यसले पनि धेरै उद्धार हुन्छ उहाँलाई। त्यसरी इष्टदेवको स्थापना गरिदिने। अब त्यही हो, अब ढिलो चाँडो हामी सबै जानुपर्ने हो होइन। अब धेरै चित्त दुखाएर पनि के गर्नु, आफ्नो आफ्नो कर्मको भाग जति लिएर आएको हुन्छ त्यति त बस्ने त हो नि होइन। अब हाम्रो हातमा भयो भने हामी त हजार वर्ष बाँच्थ्यो होला नि त, हाम्रो हातमा छैन, आफ्नै कर्ममा भर पर्ने कुरा हो। त्यही कारण अब हामीले चित्त बुझाउनु भयो केही पनि गर्ने छैन। अब जीवनमा हामीले जसरी हुन्छ प्राकृतिकसँग हामी जिएर जानुपर्छ है, जस्तो अवस्था आउँछ त्यसलाई चाहिँ हामी सहेर जानुपर्छ कि के भन्छ एउटा टिबेटको विद्वानले भन्नुभएको छ नि, चौरङ भोङ्बु दुग्याङ राङदुक रे ग्याब्गी खुर्पो माखुर राङखुर रे भन्नुभएको छ नि त। एउटा गधालाई चाहिँ भारी बोकाएर लग्यो होइन, साँगुरो एकदम सानो बाटो पहाडको बिचमा लग्यो भने जति दुःख पायो भने उसको दुःख हो नि त। उसले बारी फालेर जाने सक्दैन नि त, बारी फालेर जाने त के भन्छ सम्भवै छैन नि, बारी फाल्यो भने आफै पनि खस्छ नि त। त्यस्तो भने अब आफ्नो कर्ममा आएको कुरा अब हामीले भोग्नै पर्छ, के गर्नु। यस्तै हामीले फाल्न खोज्यो के गर्न खोज्यो भने सक्दैन हामीले, हाम्रो यो प्राण पनि जान सक्छ। त्यही कारण आफ्नो कर्ममा जे आयो भने हामीले अब कसरी हुन्छ प्रार्थना गर्ने इष्टदेवलाई, अब राम्रो पुण्यको कामहरू गर्ने होइन, चेरेसिक गुरु रिम्पोछे साङ्ग्य ओपामे आदिलाई सधैँ पुकार्ने, आफ्नो मलमहरू गर्ने, प्रार्थना गर्ने, अनि आफ्नो कर्ममा अब कर्मलाई शुद्ध गर्ने। मेन चाहिँ कसरी हुन्छ, यो आदि पुण्यको कामले पनि कर्मलाई शुद्ध गर्छ। र जीवनमा जे जस्तो आउँछ, दुःखमा नआत्तिनु सुखमा नमातिनु भन्छ नि त। हो, प्राकृतिकसँग हामीले चाहिँ जुधेर लडाइँ गरेर सक्दैन। आफ्नो मानिसको जुनी लिएपछि त सबै भोग्नुपर्छ एक दिन ढिलो चाँडो। अनि अब त्यसरी सहेर अगाडि बढ्ने। अनि बढ्दोको 49 दिनको यात्रा पछि चाहिँ अनि 49 दिन अब त्यसमा चाहिँ अनि अन्तिम अन्तिम समयमा जुनी लिने टाइममा चाहिँ त्यो मृतकले के देख्छ त भन्दाखेरि बुवा आमाहरू देख्छ अरे। अनि कुन ठाउँमा जन्म लिने त्यो सङ्केतहरू पनि आउँदो रहेछ कि। जस्तो तपाईँ जम्बुद्वीपमा जन्म लिने, चारवटा द्वीप छ नि त। अब हामी चाहिँ के हो, दक्षिणको लो जम्बुलिङमा छ नि त, हामी दक्षिणको त्यसमा छ। अनि झाङ डामिन्यान लुई सर लुफाङको लो जम्बुलिङ नुप भलाङचु भन्ने चारवटा द्वीपहरू छ, चारवटा संसार भनौँ न। हामी चाहिँ दक्षिणपट्टिको त्यसमा छ द्वीप, द्वीप भनेको संसार हो। चारवटा द्वीप अनि आठवटा उपद्वीपहरू राख्छ नि त। हो त्यसरी। अनि अन्तिम अन्तिम समयमा चाहिँ कहाँ जन्म लिने त्यो देख्छ अरे। जस्तै अब नुप भलाङचुमा जन्म लिने भए चाहिँ चौरमा गाईहरूले चरिरहेको जस्तो देख्ने होइन। अनि जस्तै हाम्रो यो द्वीपमा जन्म लिने भए चाहिँ यो द्वीपमा चाहिँ के भन्छ, मान्छे मान्छे भएको बजारभित्र आफू गएको जस्तो हुने, त्यस्तो हुन्छ कि है। त्यहाँबाट सर लुभाको उत्तरपट्टि जुन होइन, सर लुभाको पूर्व विद्यामा जुन लिने भए चाहिँ अनि एकदम पोखरीमा सुन्दर तलाउमा हाँसहरू चौरिरहेको त्यस्तोहरू देख्छ अरे, सङ्केतहरू त्यस्तो हुन्छ। अनि अब केटामा जन्म लिने, केटामा केटीमा जन्म लिने त्यो पनि सङ्केत आउँदो रहेछ। बुवा आमा अब सम्भोग गर्छ नि, शारीरिक सम्बन्ध राखेपछि देख्छ अरे कि त्यो प्रेतले, जे होस् अब मरेपछि त मृतक हो नि त, त्यो आत्माले त्यो चित्तले देखेपछि अनि केटालाई चाहिँ अलिकति मन परेको जस्तो, केटीलाई चाहिँ अलिकति ईर्ष्या भएको जस्तो भयो भने चाहिँ आफू केटीमा जुनी लिने रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ अरे। अनि फेरि केटालाई चाहिँ अलिकति ईर्ष्या जागेको जस्तो, केटीलाई चाहिँ अलिक मन परेको जस्तो भयो भने चाहिँ ए म केटामा जुनी लिने रहेछ भन्ने थाहा हुनुपर्छ। तर त्यस्तो भावना गर्नु हुँदैन। भर्दोको अवस्थामा चाहिँ मनलाई जति सक्छ श्रद्धा, आस्था, भक्ति अनि माया करुणाले रसाउनुपर्छ। रिस, राग, ईर्ष्या, डाहा, घमण्ड यो कुरा चाहिँ मनमा आउनै दिनु हुँदैन भर्दोको अवस्थामा, हामी मरेर गएको समयमा। अनि कहाँ जुनी लिने हामी आफ्नो यो मनले हेर्दाखेरि राम्रोसँग थाहा पाउँछ अरे। त्यसरी हतार नगरिकन त्यसरी हामीले जुनी लिनुपर्छ भनेर हाम्रो शास्त्रहरूमा भनेको छ। र अर्को चाहिँ हामीले हाम्रो कामना प्रार्थना, अब हामीले राम्रोसँग भर्दोको अवस्थामा पनि अनि म चाहिँ एउटा राम्रो परिवारमा धर्म बुझ्ने, धर्म गर्ने होइन, त्यस्तो परिवारमा जन्म लियोस् भनेर आफूले मलम प्रार्थना गऱ्यो भने त्यो अनुरूप पनि हाम्रो जुनी हुन्छ भनेर त्यसरी लेख्नुभएको छ है। हो, त्यो अनुरूप हाम्रो जुनी हुन्छ। अनि अब आज यति नै होला है। त्यही हो, अब सबैलाई थाहा छँदैछ ढिलो चाँडो हामी पनि त्यही हो, एक दिन हामी पनि जानुपर्छ होइन, त्यो कसैले पनि रोक्न सक्दैन। तपाईँसँग अरबौँ सम्पत्ति भए पनि मरणलाई रोक्न सक्दैन। र यो संसारको सबैभन्दा बलियो एकदम हतियार धेरै भएको सेक्युरिटी गार्डहरू ल्याएर अगाडि राखेर आफू चाहिँ फलामको बाक्साभित्र कोही छिर्न नसक्ने चाबी ल्याएर त्योभित्र खाएर त्योभित्र सुतेर बसेर पनि मरणलाई रोक्न सक्दैन। यो भनेको आफ्नो कर्मअनुसार हामी जानै पर्छ। त्यही कारण अब जाने मान्छे गइहाल्यो, उसको लागि जति सक्छ उद्धारको काम तपाईँहरूले पनि उसको लागि अब ठाउँ ठाउँमा विशेष गरेर यो छोर्तेनहरूमा यो स्वयम्भू, बौद्ध, नमोबुद्ध, फर्पिङ यिनीहरूमा उसको लागि सधैँ बत्तीहरू बालियो भने एकदम राम्रो हुन्छ है। बत्ती बाल्ने अब जति सक्छ आफ्नो गच्छे अनुसार, आफ्नो आर्थिक कतिको छ त्यो अनुसार चाहिँ अनि उसको लागि हामीले सकेको जति गरिदिने हो। अनि यसले चाहिँ अनि पक्कै पनि अनि हाम्रो दिवङ्गत बहिनीलाई चाहिँ पक्कै पनि राम्रो ठाउँमा जुनी लिन्छ भनेर आशा राखेको छु। हस् त, धन्यवाद, thank you. Sonam di tamje si ba yi topne nyambe dana के गाना छि बाबा को बाई सिमरे।